आजभोलि सामान्य नागरिकले पनि संसदमा दलहरूले खेलेको भूमिका र उठाएका विषयमा निकै चासोपूर्वक ध्यान दिएका छन्। यति मात्रै होइन, संसदमा सहकारी ठगको आरोप लागेका उपप्रधान तथा गृहमन्त्रीमाथि छानबिन समिति गठन गर्नुपर्ने प्रतिपक्षको अडान र सत्तापक्षको ढाकछोप छ भन्ने पनि आम नागरिकले बुझ्न थालेका छन्। त्यस्तै आइतबारको बैठक पनि प्रतिपक्षी दलहरूले अडान कायमै राख्दै नाराबाजी गरिरहे, तर उनीहरूको आवाज सभामुखले सुन्न खोजेनन्, पेलेरै भए पनि संसद सञ्चालन गरे। बैठकको सुरुमा आफ्नो अडान कायम रहेको र संसदीय छानबिन समिति गठनको माग गरेका काङ्ग्रेस, राप्रपा, लोसपा, जनमोर्चाका सांसदहरू उठेर विरोध जनाए पनि सभामुख देवराज घिमिरेले पेलेरै संसद बैठक सुचारू गराए। बोल्न पाउनुपर्ने अडान कसेपछि सभामुखले राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीलाई बोल्ने समय दिए।
मान्य सदस्यहरू प्रतिपक्षमा रहनुभएको सबै उठ्नुभएको छ। त्यसको तर्फबाट के कुरा राख्न खोज्नु भएको छ? मान्य सदस्य ज्ञानबहादुर शाहीलाई 5 मिनटको समयभित्र आफ्नो कुराहरू राखिदिनु हुन म समय दिन्छु।
सभामुखको आदेशसँगै आफ्ना भनाइ राखेका ज्ञानेन्द्र शाहीले गृहमन्त्री रवि लामिछानेलाई छानबिन समिति बनाउन किन डराएको भन्दै पहिलो प्रश्न सोधे। आफ्नो पार्टी पनि सहकारी हिनामिनामा गृहमन्त्रीमाथि छानबिन समिति बन्नुपर्छ भन्ने अडानमा रहेको भन्दै किन समिति बनाउन डराएको भन्दै सत्ता पक्षलाई प्रश्न पनि गरे। गृहमन्त्रीलाई मुटु छ कि छैन, डराएको हो, खुट्टा कमाएको हो भन्दै प्रश्न गरेका उनले सत्तापक्ष र प्रतिपक्षमा रहँदा फरक कुरा गर्न नहुने बताए। शाहीले संसद संसद जस्तो नभएको भन्दै गृहमन्त्रीले दायाँ बस्दा एउटा कुरा बोल्ने र बायाँतिर सर्दा अर्को कुरा बोल्ने भन्दै विगतमा बोलेका कुराहरू याद गर्न आग्रह पनि गरे। गृहमन्त्री जस्तै काण्डमा आफ्नो पार्टीका सांसद मुछिँदा पक्राउ पुर्जी जारी गर्ने अनि रविले नैतिकता देखाउन र उहाँमाथि छानबिन गर्न किन नहुने भन्दै उनले खरो आलोचना समेत गरे।
माननीय गृहमन्त्रीज्यूको त्यही शब्दावली फिर्ता पठाउँदै भन्छु, मुटु छ कि छैन, डराएको हो, खुट्टा कमाएको हो, यो गृहमन्त्रीज्यूको अस्ति बोलेको कुरा फिर्ता पठाउँदै छानबिन समिति अब आवश्यक देखिन्छ। गीता बस्नेतको कुरा गर्दैछु म यहाँ। छिपछिपे सहकारीमा उहाँको ज्वाइँले खाता खोल्नुहुन्छ, ज्वाइँले त्यो पैसा लगेर बर्दियाको कृष्णसार रेस्टुरेन्टमा लगानी गर्नुहुन्छ। गीता बस्नेत न सहकारीको सदस्य छ, न त्यो कुनै पैसा लिने कुरामा तपाईँको उहाँले सिग्नेचर गर्नुभएको छ। पैसा लिनुहुन्छ, कृष्णसार रेस्टुरेन्टमा लगानी हुन्छ, संसदको एउटा सदस्य गीता बस्नेतलाई पक्राउ पुर्जी जारी हुन्छ। तर त्यस्तै गोर्खा मिडियामा पैसा आउँछ, तर गृहमन्त्री पदमै बस्नुहुन्छ, छानबिन पनि गर्न नहुने। म भन्छु गीता बस्नेतलाई कारवाही हुनु हुँदैन भन्ने पक्षमा म छैन, गीता बस्नेतलाई पनि कारवाही हुनुपर्छ। त्यस्तै प्रवृत्ति अरू गर्ने भने ती सबै सांसद हुन्, चाहे यो देशको प्रधानमन्त्री हुन्, सबलाई कारवाही गर्नुपर्छ। कानुन सबका लागि बराबर हुन्छ।
ज्ञानेन्द्र शाहीको अभिव्यक्तिपछि फेरि सभामुखले कार्यसूचीमा प्रवेश गरेपछि काङ्ग्रेस लगायतका प्रतिपक्षले विरोध जनाइरहे। काङ्ग्रेस रोस्टममै आएर विरोधका नारा लगाउन थालेपछि सभामुखले अर्थमन्त्री वर्षमान पुनलाई आर्थिक सर्वेक्षण र सार्वजनिक संस्थाको वार्षिक समीक्षा पेश गर्न समय दिएपछि सत्तापक्ष र विपक्षबीच धकला धकेल समेत भयो। यसरी धक्कला धकेलपछि रोस्टरमा पुगेर वार्षिक समीक्षा पेश गरेसँगै विरोधको सूचना दर्ता गराएका जनमोर्चाका चित्रबहादुर केसीले बोल्ने मौका पाए। उनले सत्तापक्ष र सभामुखको भूमिकामाथि प्रश्न उठाउँदै आफूले दर्ज गरेको विरोध भन्दा पनि सहकारी ठगीलाई कारवाही गर्न संसदीय छानबिन समिति गठन गर्न आग्रह गरे। सहकारी ठगेर बर्बाद पार्नेहरूलाई सत्तापक्षले जोगाउन जुन षड्यन्त्र गरेको र यो लोकतन्त्रमाथिको आक्रमण भएको उनको भनाइ थियो।
सहकारीमा ठगेर यत्रो चाहिँ बर्बाद मुलुकलाई पार्नेहरूलाई सत्ता पक्षले जोगाउन जुन खालको षड्यन्त्र गरिरहेको छ, यो लोकतन्त्रमाथिको तपाईँ चाहिँ आक्रमण हो, गणतन्त्रमाथिको आक्रमण हो। त्यस कारणले सत्ताधारीको यो जुन दुर्दशा छ, यसमा राष्ट्रिय जनमोर्चाले घोर विरोध गर्छ।
र यो नीति कार्यक्रमलाई समर्थन गर्दैन।
यता रासोपाका सांसद स्वर्णिम वाग्लेले छलफलमा भाग लिँदा त उनीमाथि काङ्ग्रेस थप आक्रोशित नै बढ्न पुग्यो। उनले नीति तथा कार्यक्रममाथि छलफल गर्ने भनिए पनि राजनीतिक विषयवस्तुमा प्रवेश गरेपछि सभामुखले पटक पटक विषयवस्तुमा प्रवेश गर्न ध्यानाकर्षण समेत गराउन बाध्य भए। सेभेन स्टार फोकेका लागि राजनीति ब्युरो।